आज म यहाँहरूलाई घरमै सजिलैसँगले क्वाटीको झोल बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो क्वाटीको झोल चाहिँ विशेष गरेर 9वटा गेडागुडीको झोल हो। यो एकदमै टेस्टी हुन्छ। यसले हाम्रो शरीर न्यानो बनाउन हेल्प गर्छ। विशेष गरेर यो चाहिँ हामी जनै पूर्णिमाको दिनमा खान्छौँ। रुगाखोकी जस्ता भयानक रोगहरू पनि सजिलै निको हुन्छ। यो क्वाटीले एकदम न्यानो बनाउँछ हाम्रो शरीर चाहिँ। मैले यसरी न्युरोको साग र आँपको अचारसँग यसरी सर्भ गरेँ यसलाई। सबैभन्दा पहिला राति चाहिँ मैले यो क्वाटी आधा केजी यसरी एउटा बाउलमा लिएँ। त्यसपछि यसमा म आधा केजी क्वाटीको लागि 2 लिटर पानीमा भिजाउन जाँदैछु। पानी चाहिँ भरपुर मात्रामा राख्नुपर्छ क्वाटी भिजाउँदाखेरि। यो चाहिँ फुल्ने गर्दछ, भोलिपल्ट चाहिँ ठ्याक्कै डबल साइज हुने गर्दछ। पानी पुगेन भने एकदम नमिठो हुन्छ हाम्रो क्वाटी, राम्ररी भिजेको पनि हुँदैन। त्यही भएर ठ्याक्क 2 लिटर पानी हाल्नुहोला। पानी हाल्न चाहिँ कन्जुस्याइँ गर्नु हुँदैन। एक रात पुरै यसलाई हामीले भिजाउन सक्छौँ। पानी चाहिँ माथिसम्म राखिदिनु होला यसरी बाउलको। त्यसपछि यसलाई चाहिँ म केही चिजले छोप्दैछु। रातभरि मैले यसलाई यत्तिकै छोडिदिएँ र भोलिपल्ट भइसकेको छ। भोलिपल्ट बिहान म यसलाई बनाउन जाँदैछु। यो क्वाटी भिजाएको पानी चाहिँ हामीले राख्नु हुँदैन। यो राख्यौँ भने त्यति टेस्टी हुँदैन बोइल गर्दाखेरि। म यो पानीलाई छान्दैछु एउटा स्टेनरको सहायताले। क्वाटीमा चाहिँ यहाँहरूले मासुहरू पनि मिसाएर बनाउन सक्नुहुन्छ, तर आज चाहिँ मैले भेज खालको क्वाटी बनाउन जाँदैछु। र यो सबै चिजलाई चाहिँ मैले एउटा प्रेसर कुकरमा राखेँ। अब यो क्वाटीलाई सबैभन्दा पहिला म बोइल गर्न जाँदैछु। त्यसको लागि 1 लिटर पानी राख्दैछु। आधा केजी क्वाटीको लागि मैले 1 लिटर पानी राख्दैछु। यो पानीमा राख्ने कुरामा चाहिँ एकदम ध्यान पुर्याउनु पर्छ। त्यसपछि अब यसमा म नुन र बेसार पनि राख्न जाँदैछु। बेसार हामी राख्छौँ आधा चम्चा जति। नुन चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ, आधा चम्चादेखि 1 चम्चासम्म राख्न सक्नुहुन्छ। मैले चाहिँ आधा चम्चा मात्र युज गरेँ। क्वाटी चाहिँ पाक्न गाह्रो हुने भएकोले मैले एउटा जाइफल राख्दैछु। यसले सजिलै हाम्रो क्वाटी पाक्छ। यसलाई म 6वटा सिटीसम्म मजाले पकाउँछु। क्वाटी पाक्न अलिकति टाइम चाहिँ लाग्ने नै गर्दछ। सबैभन्दा पहिला म यसलाई बोइल गरेँ, 6वटा सिटी लगाएँ। त्यसका साथसाथै क्वाटी बनाउनको लागि हामीलाई चाहिन्छ एउटा प्याज, 2वटा टमाटर, 2वटा रातो खुर्सानी, 2वटा चाहिँ यो लसुनलाई मैले चप गरेँ। तेल चाहिन्छ 3 चम्चा जति, अजवाइन पाउडर सबैभन्दा इम्पोर्टेन्ट 1 चम्चा र जिरा र धनियाँको गेडाहरू चाहिँ मैले 1 चम्चा यसरी लिएँ। अब एउटा प्यान लिँदैछु म। प्यानमा चाहिँ म अब तेल थप्दैछु 3 चम्चा जति। हाम्रो तेल राम्ररी तातिन थालिसकेको छ। अब म यसमा जिरा धनियाँ पाउडरलाई यसरी फुराएँ। त्यसपछि यो दुईटा खुर्सानीलाई राखेँ, त्यसै गरेर तेजपत्तालाई राखेँ र यो अजवाइनको पाउडर युज गरेँ। यहाँहरूले डाइरेक्ट अजवाइन नै युज गर्न सक्नुहुन्छ। थोरै बेर यसरी फ्राई गरेँ। यतिको भइसकेपछि म चप गरेर राखेको लसुनलाई राख्दैछु। लसुनले पनि विशेष फ्लेभर दिन्छ हाम्रो क्वाटीमा। मैले राखेका यी सबै चिजहरूले चाहिँ हाम्रो शरीर न्यानो बनाउन हेल्प गर्छ र क्वाटी एकदमै स्पाइसी पनि बन्छ। खुर्सानी पनि यहाँहरूले थप घट गर्न सक्नुहुन्छ। त्यसै गरेर एउटा प्याज जसलाई मैले स्लाइस गरेर पातलो गरेर काटेकी थिएँ, त्यसलाई पनि मैले मजाले राखेँ। यसलाई चाहिँ गोल्डन ब्राउन नहुन्जेल हामीलाई फ्राई गर्नुपर्छ। नुन चाहिँ नराख्नुहोला, हामीले नुन र बेसार पहिले नै युज गरिसकेका छौँ। नुन चाहिँ हामीले झुक्केर पनि राख्नु हुँदैन, नत्र एकदमै नुनिलो बन्छ हाम्रो क्वाटी चाहिँ। क्वाटी चाहिँ विशेष गरेर आमाहरूको लागि एकदमै स्वास्थ्यवर्धक हुन्छ। यसमा भरपुर मात्रामा प्रोटिनहरू पाइन्छ। त्यसै गरेर बेसार थोरै राखेँ, थोरै मात्र राख्नुहोला किनभने बेसार हामीले अघि पनि युज गरिसकेका छौँ। अब गोलभेडा पनि राख्दैछु। गोलभेडा चाहिँ रातो र पाकेको राख्नुहोला। रातो र पाकेको गोलभेडाले एकदमै मिठो स्वाद आउँछ हाम्रो क्वाटीमा चाहिँ। यो गोलभेडा चाहिँ ग्रेभी नहुन्जेल म पकाउँदैछु 2 मिनट जति। लो फ्लेममा पकाउनु होला। त्यसपछि 2 मिनटपछि यो यतिको ग्रेभी भइसकेको छ। थोरै बेर यसलाई मैले अझै पकाएँ। मसलाले चाहिँ तेल नछोडुन्जेल हामीले पकाउनु पर्ने हुन्छ। अब पनि मैले ग्यास अफ गरिदिएँ। यो सबै मसलाहरू चाहिँ हामी अघिको उमालेको क्वाटीमा हाल्न जाँदैछौँ।
क्वाटी बनाउँदाखेरि अजवाइन चाहिँ कहिले पनि नछुटाउनु होला। अजवाइन भएन भने क्वाटी कति पनि टेस्टी हुँदैन। यो बोइल गरेको क्वाटी यस्तो देखिसकेको छ। यसलाई राम्ररी एकचोटि मैले मिक्स गरेँ। अब अघिको टोमेटो प्युरी म यसमा मिक्स गर्न जाँदैछु। एकचोटि राम्ररी चलाइदिनु होला। यो गरिसकेपछि पनि हामीले 2 सिटीसम्म पकाउनु पर्ने हुन्छ। यसो गऱ्यौँ भने एकदमै टेस्टी बन्छ। सुरुमै मसलाहरू राखेर क्वाटी पकायौँ भने क्वाटी पाक्न एकदमै गाह्रो हुन्छ। विशेष गरेर यो गोलभेडाहरू, अमिलो चिजहरू राखेर क्वाटी पकायौँ भने त्यति छिटै पाक्दैन। 2 सिटी लागिसकेको छ। अब म यहाँहरूलाई सजिलै सर्भ गरेर देखाउँदैछु। यस्तो बनिसकेको छ हाम्रो क्वाटी चाहिँ एकदमै मिठो स्पाइसी बनिसकेको छ। विशेष गरेर यसको झोल एकदमै मिठो हुन्छ। मैले चाहिँ यसरी न्युरोको साग आँपको अचारसँग यसरी सर्भ गरेँ क्वाटी चाहिँ। यहाँहरूले पनि घरमा सजिलै गरेर पकाएर खान सक्नुहुन्छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी यहाँहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Thank you for your support. Bye bye. Have a nice day.